सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ।
अनि कसरी त्यस्तो भयो त अब? नेटमा हालिदिएको छु क्या। को हुन्छ अब?
हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ, श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर चाहिँ धरानमा बारहरूको बारेमा कुरा गरौँ। शुक्रबारलाई सुधार बार, बिहिबारलाई सफा बार, अनि शनिबारलाई श्रमबार, त्यसै गरी चाहिँ मङ्गलबारलाई जनमत बार भनेर विभाजन गर्नुभएको छ मेयर हर्क साम्पाङले। र यो क्रममा आज श्रमबारमा छौँ हामी र श्रमबारको बारेमा जानकारी दिँदै यो बगरै बगर हिँडिरहेको छौँ। हाम्रो GWT engineer दाजु हुनुहुन्छ, डम्बर दाजु। दाजु नमस्कार।
नमस्कार नमस्कार।
कस्तो आज खोज्यो है चुम्फुले खोला धरानमा होइन?
हजुर हजुर।
आज श्रमदान नियमित भइरहेछ तपाईँको,
नियमितै भइरहेछ भनौँ न, आइरहेछ।
आइरहनु भएको छ। र आज हामी निकै खोज्यौँ, डाँडा घोपा घुम्यो है दाइ।
हो,
कस्तो लाग्यो दाजु डाँडा घोपा?
डाँडा घोपा ठिकै पनि लाग्यो।
ठिकै छ है ठाउँ?
पहिला पनि त्यो एरिया चाहिँ सर्वे गर्दाखेरि त्यो बाटो नि कताबाट गर्ने कताबाट जोडिने सर्वे भन्ने कुरो निकै हिँडिएको थियो त्यो बाटो।
ए
त्यसले गर्दा यो लोकेसन हो कि त्यो लोकेसन भनेर हिँड्दै थियौँ।
हजुर
ठिक्क यहाँ होइन होला नै रिटर्न फर्किँदा तपाईँलाई ठ्याक्क देख्यौँ, अनि चाहिँ ढुक्क लाग्यो, ठिकै लोकेसनमा आइएछ अहिले चाहिँ।
हजुर है। यतिखेर हामी पारी आउँछु म। ठुलो जमात छ यहाँ, यो चुम्फुले खोला भन्दो रहेछ यो धरान बिचको। यो चुम्फुले खोलामा यतिखेर चाहिँ निकै सयौँ श्रमदाताहरू हुनुहुन्छ। हामी त्यता जाँदैछौँ। डम्बर दाई र हाम्रो कुराकानी छँदैछ, दाईसँग कुराकानी गर्नेछौँ आज। विशेष गरेर निकै लामो भयो उहाँसँग नभेटेको र विशेष गरेर चाहिँ दाईसँग हामी उहाँको विज्ञतासँग फेरि अलिकति कुरा गर्ने नै छौँ। दर्शक महानुभाव, यो खोला अहिले चुम्फुले खोला आइपुगेका छौँ हामी। र यो खोलामा चाहिँ यो सर्दु खोला हो, यतातिर चाहिँ चुम्फुले खोला यो अलिक सानो छ। र यो खोलामा डम्बर दाईको एउटा राम्रो आइडिया मलाई लाग्यो। उहाँले चाहिँ नेपालका धेरै खोला तर्नु पऱ्यो। यहाँ हेर्नुहोस् है, अब यहाँ भाइहरूको उफ्राइ यसरी। ल भाइहरूले जस तरेरै छोड्यो होइन, जुत्ता नखोली अलिअलि भिज्यो। हामी यता चुम्फुले खोला आइपुगेको छु दर्शक महानुभाव, यो धरान बिचको। र यहाँनिर चाहिँ हामी अब उकालो जाँदैछौँ। अझ वृक्षारोपण पनि हुनेछ यहाँ र भूमिगत पाइपलाइनलाई पनि पुरिँदैछ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव, यतिखेर यहाँ देखिरहनु भएको छ।
2 मिनट 3 मिनट जति,
अनि खानेपानीको बोतल यस्तो छ यहाँ। म अगाडि जाँदैछु, मेयर साहबले के भन्दै हुनुहुन्छ।
2 मिनट जति, 2 मिनट जति मात्रै, 2 मिनट जति, 2 मिनट जति, 2 मिनट जति। ल अब 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा सुरुमै धन्यवाद दिइहाल्छ होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नि 81 5 महिना 1 गते, भाद्र महिनाको 1 गतेको यो चाहिँ नि श्रमबार काम गर्न उपस्थित भएका छौँ। आजको हाम्रो काम भनेको चाहिँ नि कोका खोलाबाट जुन हामीले पानी ल्यायौँ त्यसको पाइप चाहिँ हामीले त्यतिकै यसो जमिनमा लडाएर ल्यायौँ। त्यसलाई चाहिँ सकेसम्म, अब कति चाहिँ अलिकति भिर पाखामा छ, सकेसम्म हामीले के अरे अन्डरग्राउन्ड गरौँ, भूमिगत बनाऊँ, पुरौँ भनेर चाहिँ खाल्डा खन्ने काम हामी गर्छौँ। किनभने यो हिउँदमा जहिले पनि फागुन होइन, चैत वैशाख जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ। जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको पाइपहरू लाखौँको क्षति हुने गर्छ। विगतमा मात्रै हाम्रो झन्डै झन्डै 16-17 लाखको यो साल मात्रै हाम्रो पाइप जल्यो। यता आगो लाग्छ, यता निभायो, परम लाग्यो भन्छ, फेरि पर निभायो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ लाग्छ। एकछिन एकछिन, 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ। अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना, त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्ने छ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले नछोड, साह्रो बोल्दा त बुझिँदैन नि त। त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेर र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नु। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला दिनेशजी, हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सैँती सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर, त्यो भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन।
त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउनु चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ। अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन त्यहाँ, सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई। अनि त्यसले गर्दाखेरि साथीहरू कता छन्, अब कोसँग आएको सँग नै लगभग लगभग होइन, सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ। बर्खा मास हो। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिव दिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भनियो होला। र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नुपर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज अत्यन्तै ढिलो भइरहेछ। तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ? त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर अस्ति माथि पाखामा कसरी नाच्ने होला र? माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। ओ हाम्रो माइला दाई, फेमस माइला दाई, सर्दुको भेलमा नाच्ने मान्छे। मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो नि। त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, त्यो एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा ऊ बोकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
दर्शक महानुभाव, यो नियमित श्रमदान सम्बन्धीको गीत मेयर हर्क साम्पाङको स्वरमै रहेको गीत अहिले बज्दैछ।
हेलो हेलो,
यहाँ श्रमदाताहरू यसरी झुम्नुहुन्छ।
सबैले गाउँ है, आउँछ भने चाहिँ गाउने अरे, आउँछ भने गाउँ। हेलो,
हेलो,
हात उठाउन, हात उठाउन। सबैले गाएको छैन होला हौ लाजले, सबैले गाएको छैन जस्तो लाग्यो लाजले। लाज लाग्यो? लागेन। काम गर्नु के को लाज होइन?
भन त भाइ। के अरे? अनि कसरी त्यस्तो भयो त? अब नेटमा हालिदिएको छु क्या। को अन्त अब लिङ्कै हालिरहेको छु।
पसिनाले भिजायो देश, श्रम रोपी लह फलायो देश, श्रम रोपी लह फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन? जोस पनि चल्यो होला होइन त? बडो रमाइलो छ गीत हाम्रो। यही देशको ढुङ्गा, यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह फलाउँ यो देश। श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ फुलाउँछौँ। म हुँ श्रमदाता। सबैले भनेन, लजायो लजायो। एकछिन एकछिन एकछिन, त्यो एकछिन, त्यो खाजा छोडिदिउँ, खाजा छोडिदिउँ है। खाजा भन्दा ठुलो छ यहाँ हाम्रो कार्य है त। ल, सबैले भन्ने, नलजाइकन भन्ने, देशलाई सम्झेर भन्ने, के लजाइराख्नु? काम गर्न लाज हुन्छ? चोर्नु पो लजाउनुपर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु, ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने हो। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता, कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भने जस्तो हो, ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? हो, त्यसो भने तपाईँ खुद यो देश बनाउने मान्छे। अरू कसैको आशा हेर्नुभयो भने तपाईँले धोका पाउनुहुन्छ है। हर्क साम्पाङले बनाइदिन्छ, को कसले बनाइदिन्छ, बालेनले बनाइदिन्छ, रवि लामिछाने खै के के भन्ने थुप्रो छ है। उनीहरूले बनाइदिँदैन देश। देश बनाउँछ त सिर्फ ऐनामा हेर्दा जो देखिन्छ त्यसले बनाउँछ है। अरूको आशा हेर्नु भनेको धोका पाउनु हो। त्यो जाँगर छ तपाईँसँग, त्यो जोस तपाईँसँग छ, यो देश तपाईँको हो, यो देशलाई बनाउने हो तपाईँले। त्यसो भने त्यही जोसका साथ अब हामी श्रमतिर लाग्छौँ। अगुवाई गर्ने साथीहरूले चाहिँ नि अगुवाई गरिदिनु होला। र यहाँनिर के अरे खाजा पानीको कुराहरू पनि हुँदै थियो, अघि मैले अलिकति रोकिदिएँ होइन, त्यसो गरौँ। र केही मानिसहरू यहाँ यतातिर होइन वृक्षारोपणमा लाग्नुहोस्, अलिक ठुलो भिड चाहिँ मतिर आउनुहोस् है, त्यस्तो छ। र यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यति नै राखेँ है त। ल ल अब बिरुवामा लागौँ।
दर्शक महानुभाव, अब सुरु भएको छ श्रमदान।
र वृक्षारोपणका लागि चाहिँ हाम्रो ओमजीले नेतृत्व गर्नुपर्छ होला है।
दर्शक महानुभाव, अब यहाँ वृक्षारोपण अभियान सुरु हुँदैछ अब यहाँनिर।
ल सबैले बेल्चा बोकौँ, चिटिक्कै पारेर लागौँ।
र यहाँदेखि माथि कोकाहाको आजको श्रमदानमा कोकाहाको खानेपानी पाइपलाइनलाई भूमिगत बनाउने अभियान पनि चलिरहेको छ र त्यो पनि हुने रहेछ।
सबैको हातमा बेल्चा र गैँती झम्पल र चिटिजर।
र यो सँगै बिरुवा बोकेर आउनुहुने श्रमदाताहरू देखिरहनु भएको छ, यति धेरैजना हुनुहुन्छ। र यो चम्पुले खोला सम्भवतः यो खोलादेखि अब उकालो गइँदैछ श्रमदानको लागि। यसरी यति ठुलो भिड छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ आजको श्रमदानको अवस्था, श्रमदाताहरूको यस्तो अवस्था छ। र साँच्चै हेर्दाखेरि हरेक दिन धरानमा शनिबारको श्रमबारमा यसरी धेरैजनाको उपस्थिति हुने गर्छ, श्रमदाताहरूको उपस्थिति हुने गर्छ। मेयर हर्क साम्पाङ बेल्चा बोकेर उकालो लाग्दै हुनुहुन्छ, माइकिङ गर्दै हुनुहुन्छ यहाँ।
ओमजी, ओम ओम।
यहाँले देखिरहनु भएको छ आज जुन आज विशेष गरेर चाहिँ श्रमदानमा के के हुन्छ भन्ने कुरा सुरु गरौँ। म अलिकति यहाँलाई जानकारी गराउँदै आज चाहिँ यहाँ छेउछेउमा वृक्षारोपण पनि हुनेछ। यहाँ थुप्रै बिरुवाहरू बोकेर आउनु भएको छ श्रमदाताहरूले। र त्यो सँगै त्यस पछाडि चाहिँ तपाईँको कोखा खानेपानी पाइपलाइन गत यो अस्तिको सुखायाममा अत्यन्त धेरै डढेलो लाग्ने गरेको थियो। यसले गर्दाखेरि पनि चाहिँ यो डढेलोबाट जोगाउनका लागि पाइपलाई भूमिगत गराइँदैछ र पाइपलाई भूमिगत गराउने क्रममा यहाँ मासतिर खनिँदैछ।
ल सबैजना होइन, यतैबाट, यतैबाट, उता होइन है, यताबाट मलाई पछ्याउनु, यताबाट पश्चिम जानुभयो।
यहाँ मेयर
ल त्यो कार्टनको कार्टन पानी पनि काँधमा होइन, ल बोकौँ। युवाहरू पानी पनि बोकौँ है, माथि फेरि पानी पाउँदैन, फित्रिक फित्रिक होला।
साहब अगाडि बढ्नुभयो अहिले बेल्चा बोकेर र ह्यान्डमाइक बोकेर उहाँले कमान गर्दै जानुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ।
ल त्यो पानी पनि बोकेर आउनु होला,
यो टोली अगाडि मुभ भइरहेको यो दृश्य यहाँले देखिरहनु भएको छ।
पानीहरू बोक्ने है। सर र झोला छ भने झोलामा हाल्ने दुई चारवटा दुई चारवटा, अनि ट्याक्क मासतिर यता खोल्छ, यी खोल्सा गएर पश्चिम लाग्नुपर्छ।
अब यो टोली पानी बोकेर कोही उकालो लागिरहेछन्, कोही बेल्चा गैँती झ्याम्पल बोकेर उकालो लागिरहेको अवस्था यहाँले देखिरहनु भएको छ। यहाँ अब यो चुम्पुले खोला, सुनफुले खोला रहेछ यहाँ अहिले।
ल सबैजना त्यो पानी पनि बोकौँ है, पानी बोकौँ, पानी पनि ल्याउँ कार्टन कार्टन है।
दर्शक महानुभाव, यति ठुलो भिड आज पनि श्रमदानमा जुटेको छ। धरानको नियमित हरेक हप्ता शनिबार हुने श्रमबारको दिन हुने यो श्रमदान यसरी धरानमा हुने गर्छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु।
पानीहरू बोकौँ, पानी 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 बोकौँ, त्यो कार्टन पानी बोकौँ।
हवस् त, नमस्कार, जय धरान।